थारू कम्युनिटीमा जबसम्म घरभित्र चाहिँ अन्न बाली धेरै छ होइन, त्यस बेलासम्म ऊ आफूलाई समृद्धि ठान्छ कि होइन। थारू समुदायमा अहिले पनि विश्वमा भोकमरी पर्दाखेरि 2 वर्ष मिनिमम 2 वर्ष थारू समुदायलाई किन्नु पर्दैन, जति विपन्न थारू समुदाय होस् होइन।
अहिले पनि
यो झन्डै 2-3 वर्ष होला जाँड हो हजुर यो।
ए जाँडी हो?
अब यो अर्को माघीमा खोल्ने हो, यो माघीमा चाहिँ 2-3 वटा घाइटो खुल्यो होइन।
ओहो, ए
अब यसमा भित्र अहिले खोल्दाखेरि बिग्रिन्छ अनि यसमा चाहिँ अब यो 3 वर्ष जति भयो, 4 वर्ष 5 वर्षमा निकाल्ने हो।
हजुर, हो, अहिले खोल्न मिलेन। ए जाँड।
यति खाँदाखेरि मान्छे चाहिँ यो कन्या गाईको छालाको चाहिँ यो मूर्ति बनाएको छ होइन।
ए
यो चाहिँ ब्रह्मा हो, हामीले चाहिँ गुरुबाबा भन्छौँ होइन।
हजुर, ब्रह्मा।
ब्रह्माण्डको सृष्टिकर्ताको रूपमा गुरुबाबाले लिन्छौँ होइन। यो सबैभन्दा शिरमा चाहिँ हाम्रो गुरुबाबालाई लिन्छौँ, ब्रह्मालाई लिन्छौँ होइन।
हजुर।
कुन्टीमा चाहिँ घरको चाहिँ जेठो दाई भाउजू मात्रै स्टे गर्न पाउने अधिकार हुन्छ। हजुर, यो छुट्टै हो।
ए यो रुम छुट्टै भयो हजुरहरूको? ए त्यही भएर हजुरहरूको।
हजुरलाई नर्मली हेर्दा रुम जस्तो लाग्दैन होइन, यो थारूको चुकुन लेस हुन्छ कि होइन, चुकुन लेस हुन्छ सबै कुन्टीमा, कतै पनि चुकुन लाएर त्यो कोठा बन्द गर्ने नै हुँदैन कि।
हजुर, ए चुगुल लेस भयो।
हजुर, हाम्रो पुर्खाहरूले के गर्यो भन्दा रुख चाहिँ यो देवी देवता बनाउनलाई रुख काट्नु हुँदैन, त्यो रुखको सानो एउटा चोक्टा लिएर बनाउनु पर्छ, रुख मास्नु हुन्न, जङ्गल मास्नु हुन्न भन्ने एउटा सन्देश दिए होइन।
ए हजुर, संरक्षण गर्नुपर्छ।
त्यसपछि हामीले चाहिँ पहिला वनदेवीलाई चाहिँ रक्सी, त्यसपछि दुध र जल चढाउँछौँ, माफी माग्छौँ र त्यो म्याउसीको रुखको सानो एउटा अङ्ग चोक्टा मात्रै लिएर बनाउँछौँ कि अहिले पनि होइन।
हजुर, ए हजुर, ए यहाँभित्र, ए ल
यसमा चाहिँ घैया धान छ। हजुर, यो घैया धान हो।
गजब छ राख्नुहुने है।
हजुर हजुर, यो धानको भित्र पनि पहेँलो छ।
ओहो, यस्तो सुन्दर ठाउँ रहेछ ल है।
हजुर,
हजुर सर नमस्कार। हजुर
ए हजुर नमस्कार, आराम छ?
हजुर एकदम ठिक छ।
हजुर हजुर, ठिक छ हजुर।
हजुर के छ? हजुर परिचयबाट जाउँ न सर हामी।
ए हुन्छ हजुर, म कृष्ण चौधरी हो सर, गाभर भ्याली सामुदायिक होमस्टे व्यवस्थापन समितिको अध्यक्ष हो।
हजुर हजुर हजुर।
हजुर
यहाँ बाहिर त एकदम लुक्स राम्रो छ होइन, एकदम गाउँ जस्तो हामी छिरे जस्तो अनुभव होला जस्तो छ।
हजुर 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 हजुर, ए हुन्छ हजुर, यो आफ्नै घर हो सर।
के छ भित्र सरसर्ती जाउँ न सर।
अब हामीले चाहिँ हजुर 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 हजुर, यो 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 हजुर, यो चाहिँ यो एरिया चाहिँ यो लाइभ स्टकको एरिया हो सर।
हजुर, ए हजुरको आफ्नै घर हो यो? यसलाई चाहिँ होमस्टे बनाउनु हो? यहाँ बाख्राहरू नि पाल्नु भएको छ सर।
यहाँ चाहिँ पशु र पन्छीहरूको वंशहरू छ।
हजुर, ए
यहाँ चाहिँ यो बाख्रा हेर्नुभयो भने प्योर नेपालको चाहिँ रैथाने बाख्राहरू छन् होइन।
हजुर,
यो खरी बाख्रा हो यो चाहिँ।
ए लोकल बाख्राहरू प्योर खरी हो।
हजुर हजुर हजुर, यो घन्टी लगाएको खरी बाख्रा हो, यो चाहिँ बाबरी हो होइन।
हजुर, हजुर हजुर।
अब यो बिस्तारै हराउँदैछन् होइन हाम्रो चाहिँ यो।
अहिले त बोयरहरू पाल्छन्, कोही के पाल्छन् होइन, त्यस्तोतिर लगाइरहेछन् भनेपछि यो हजुरहरूले के को लागि पाल्नुभयो यो?
हजुर हजुर हजुर, यो चाहिँ खास अब आय आर्जन पनि गर्ने होइन, र त्यो सँगसँगै चाहिँ जस्तो हामीले चाहिँ हाम्रा रैथाने जातका बाख्रा छन् नि, यिनीहरू चाहिँ पराल खाएर पानी खाएर ड्याममा मोटाउँछ क्या।
हजुर,
तर होइन अरू चाहिँ जस्तो आयातित प्रजाति छ नि सर, तिनीहरूमा रोग लाग्ने अनि यहाँको चाहिँ यो क्लाइमेटहरू सुइटेबल नहुने हुन्छ। तर अब यो चाहिँ जस्तो हो अब 2वटासम्म चाहिँ बच्चा दिन्छ होइन।
दाना खुवाउनु पर्यो अत्यधिक होइन? हजुर,
अनि त्यसपछि मासु नि यसको एकदमै मिठो मासु हो कि
यहाँ आउने पाहुनाहरूले नि चाख्न पाउँछन् यो?
चाख्न पाउनुहुन्छ। यहाँ चाहिँ यो एउटा लर्निङ सेन्टर पनि हो होइन।
हजुर हजुर,
जस्तो अब हाम्रा रैथाने चाहिँ कुखुराहरू, रैथाने हाँसहरू, रैथाने बाख्राहरू होइन, अनि विभिन्न खालका अन्य चाहिँ जलीय जिनहरू।
हजुर हजुर। यहाँ फलफुलका बिरुवाहरू पनि देखिरहेको छौँ हामीले होइन, विभिन्न थरीका फलफुलका बिरुवाहरू छन् यहाँ।
हजुर हजुर सर, हजुर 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 सर, यहाँ माछा र घोङ्गीको लागि सर।
त्यहाँ पोखरी पनि रहेछ, त्यो पोखरी चाहिँ केलाई बनाउनु भयो? ए माछा र घोंगी।
हजुर
हजुरहरू कल्चरमा त घोंगी एकदम स्पेसल हो भने होइन?
हजुर हजुर
हाँस पनि देखिरहेको छौँ हामीले यहाँ।
हजुर, यो चाहिँ
ठुलो छ त यो, के खालको हाँस हो यो?
खास गरी यो चाहिँ राजहाँस हो सर।
हजुर
यो राजहाँस चाहिँ अब हाम्रो तराई क्षेत्र होइन, यो सर्प वृक्षहरू यो देख्यो भने चाहिँ नर्मल्ली ती सर्प वृक्षहरू भाग्छ भन्ने छ क्या।
हजुर।
हजुर हजुर, यसले भगाउँछ यसले चाहिँ।
ए यसले खाइदिन्छ है क्या? ए भगाउने चाहिँ यसले भयो।
हजुर हजुर, त्यही हिसाबले एउटा चाहिँ यो गार्डै हो सर, बडी गार्डै हो।
हजुर,
हजुर, यो चाहिँ मेरो आफ्नो घर हो सर होइन।
ए हजुरको बस्ने ठाउँ चाहिँ यो हो।
हजुर हो हजुर।
आलिसान रहेछ त।
एकदमै हजुर, यो चाहिँ मान्छे मात्रै होइन, यसमा चाहिँ विभिन्न खालका चाहिँ यी मौरी प्रजातिका किराहरूको पनि घर हो यो होइन, जहाँ चाहिँ भमराले घर बनाएको छ, कमलकोटीले घर बनाएको छ, पुत्का मौरीहरूले घर बनाएका छन्।
हजुर। ए हजुर।
त्यसै गरी हाम्रो इपिस सेरेना त्यो घारमा बस्ने मौरीका वालहरूमा घर छ होइन।
ए यहाँभित्र?
हो, किनभने यो खपराले छाएको अनि माटोको वालहरू भएको एकदमै चाहिँ यो नेचुरल छ कि।
ए
यसमा चाहिँ जस्तो गर्मीमा चाहिँ शीतल हुन्छ होइन, अनि त्यसपछि जाडोमा चाहिँ न्यानो हुन्छ।
हजुर हजुर।
त्यो हिसाबले चाहिँ मान्छेले मात्रै होइन, अन्य विभिन्न किरा प्रजातिहरूले पनि साह्रै मन पराउँछ यो।
हजुर। ए भनेपछि हेरौँ नि त सरस्वती, हामी यहाँ हात्तीको हजुरहरूले चित्र नै बनाउनु भएको रहेछ होइन भित्तामा।
हस् हजुर, जस्तो यो चित्रहरू चाहिँ
हजुर।
अब यो जस्तो थारू कम्युनिटीमा चाहिँ हाम्रो एउटा पहिचान गर्ने इन्डिकेटर हो यो।
ए चित्र भनेको?
हजुर हजुर, जस्तो भित्ताहरूमा चाहिँ नर्मल्ली चाहिँ भित्ताहरूमा यस्तो खालको पिक्चर देखियो भने ती यो चाहिँ थारूको घर हुनुपर्छ भनेर चाहिँ अनुमान पनि हुन्छ।
हजुर हजुर।
र नर्मली थाहा पाएको चाहिँ होइन मान्छेहरूले चाहिँ यो थारूकै घर हो भन्ने थाहा हुन्छ होइन।
हजुर।
यसको चाहिँ यो घरको चाहिँ साजसज्जाका लागि चाहिँ यस्तो खालको चित्रहरू मयुरको, हात्तीको होइन, त्यो घोडाको चित्र बनाइन्छ।
यो प्राय थारूहरूको घरमा हुन्छ?
हजुर हजुर, भित्र आउन सक्नुहुन्छ हजुर।
ए हजुरलाई यहाँ हामीले देखाएको छौँ नि, यो छुटाउनु नहुने, यो के हो यो?
हजुर, ए हजुर, यो चाहिँ भखारी हो सर, धानको भखारी।
धानको भकारे।
हजुर,
अनि किन छोपेर राख्नु भयो यो? के किन छोपेर राख्नु भयो?
यो सुकेको धान चाहिँ स्टोरेज गरेको छ होइन, र यसमा चाहिँ यो धानको बिचबिचमा चाहिँ सुकाएर त्यो निमको पातहरू राखेको छ।
हजुर हजुर। ए यहाँभित्र?
अनि यो परालको माथिबाट यो माटो चाहिँ लिपोत गरिएको छ। यसले के गर्छ भने चिस्यान पनि हुन दिन्न र गर्मी पनि हुन दिन्न यसले, र भित्र चाहिँ विभिन्न खालको किराहरूलाई प्रोटेक्सन गर्नका लागि चाहिँ निमको पातहरू राखेको हुन्छ।
हजुर। यो चाहिँ प्रयोग गर्नुहुन्छ कि हजुरहरूले यत्तिकै यहाँ सोको लागि देखाउनको?
होइन, यो प्रयोग गर्ने हो। अब जस्तो यो आवश्यक परेको बेलामा निकालेर कुटाउनलाई मात्र हो।
ए आफूले नि निकालेर यसमै प्रयोग गर्नुहुन्छ। हजुरहरूले उत्पादन गर्नुहुन्छ यो धान नि?
आफ्नो प्रयोग गर्ने, आफ्नै हजुर, आफ्नै हो।
यो यत्तिकै देखाउनलाई होइन?
होइन, यो प्रयोगै गर्नका लागि हो।
ए अब फेरि विश्वमा चाहिँ हजुरलाई द्वन्द्वतिर गइरहेछ अरे, अन्न भए मान्छे चाहिँ धनी हुन्छन् नि त अब।
हजुर हजुर। अब थारू कम्युनिटी चाहिँ जस्तो के हुन्छ भन्दा थारू कम्युनिटीमा जबसम्म घरभित्र चाहिँ अन्न बाली धेरै छ होइन, त्यस बेलासम्म ऊ आफूलाई समृद्धि ठान्छ कि होइन।
हजुर।
थारू समुदायमा अहिले पनि विश्वमा भोकमरी पर्दाखेरि 2 वर्ष मिनिमम 2 वर्ष थारू समुदायलाई किन्नु पर्दैन, जति विपन्न थारू समुदाय होस् होइन।
अहिले पनि स्टोरेज गरेर राख्नुहुन्छ हजुरहरू?
अहिले पनि स्टोरेज, अहिले पनि जस्तो 2 वर्ष 3 वर्ष पुरानो धान खाने चलन हुन्छ कि। हजुर, त्यो खाल
ए नयाँलाई पुरानो बनाउँदै?
जस्तो नयाँ अहिले चाहिँ स्टोर गर्छ, गत सालको खाइरहेको हुन्छ होइन।
हजुर हजुर
भनेपछि थारू समुदायमा जस्तो यो अन्न बालीहरू चाहिँ सबै विभिन्न खालका अन्न बालीहरू राखेको हुन्छ होइन।
हजुर।
त्यो अन्न बालीहरू चाहिँ जस्तो यस्ता भखारी भनौँ न, यो चाहिँ सानो भखारी हो।
यहाँ यो अर्को देखियो फेरि, यो पनि भगार नै हो।
हजुर, हो, टिपिकल ट्रेडिसनल एउटा चाहिँ यो पनि अन्नबाली स्टोरेज हो यो होइन।
ए
यसमा यो चाहिँ प्योर माटो, चिप्लो माटो, त्यसै गरी यो माटोमा चाहिँ धानको भुस मिसाएर बेसरी यसलाई चाहिँ मोलिसकेपछि अनि यस्तो यो चाहिँ सरले हेर्न सक्नुहुन्छ,
हजुर। ए यहाँ खोल्न नै मिल्यो।
यो खोल्न मिल्यो। यसमा चाहिँ घैया धान छ।
हजुर। ए यहाँभित्र?
हजुर,
ए ल
यो घैया धान हो।
गजब छ राख्नुहुने है।
हजुर हजुर, यो धानको भित्र पनि पहेँलो छ होइन, यो घैया धान।
हजुर। यसमा बिग्रिने, मुसाले खाने, यो यताउता केही भएन।
न यो यसमा 5 वर्ष राखिदिनुहोस्, न किराले खान्छ न ड्यामेज हुन्छ।
हजुर।
5 वर्ष पछिको धान को बिउ राख्दाखेरि 100% उम्रिन्छ, त्यस्तो पावर।
यो हजुरलाई भाँडो चाहिँ फेरि प्रयोग गरिरहनु मिल्छ कि के मिल्छ? यो भकारी भनौँ न।
यो त वर्षौँ बिसौँ वर्षसम्म यो हाम्रो चाहिँ हाम्रो दिदीबहिनीहरू बनाउनुहुन्छ होइन।
ए हजुर हजुर।
अनि यसमा चाहिँ यो पानी जबसम्म पानी पऱ्यो भने चाहिँ कुहिने भयो, नभए यो त धेरै समयसम्म चल्छ। अब यो सानोलाई हामीले कुठली भन्छौँ, यसमा चाहिँ मसिनो प्रजातिका चिजहरू राख्छौँ होइन।
ए हजुर।
अनि बिउहरू, मसुरो होइन, त्यो तोरी राख्नलाई सानोमा प्रयोग गर्नु थोरै हुन्छ नि तिनीहरूलाई।
हजुर हजुर।
अनि ठुलो खालको चाहिँ जस्तो अर्को यहाँ देखाउँछु,
ए हजुर, त यहाँ त के हो त, यो त अन्नको भण्डारै छ त यहाँ त।
हजुर, अन्नको भण्डार यो अलिक फरक खालको थारू समुदायमा होइन, यो
हजुर। ल, यो ठुलो पुरै भकारी हो यो?
होइन पुरै बखारी हो सर यो होइन। यो एउटा बखारी, यो अर्को बखारी।
ए हजुर, के प्राय घरमा हुन्छ कि हजुरहरूले यहाँ मात्रै चाहिँ बनाउनु भएको हो?
थारूको घर चाहिँ थारू समुदायको सबै घरमा हुन्छ। अनि यो चाहिँ थारू समुदायको घरको चाहिँ यो कोठाहरू चाहिँ सबै यही भकारीले पार्टिसन गरेको हुन्छ। त्यसले पार्टिसन पनि गर्ने भयो र यो अन्न राख्ने ठाउँ पनि बन्ने भयो।
हजुर।
अब सरले यता हेर्न सक्नुहुन्छ होइन।
ए ल, यहाँ त अचम्मै खालको छ यो त,
हजुर
जता गएँ त्यतै अन्नको भण्डार मात्रै देखेको छु त म त।
हजुर हजुर।
ल।
अनि यहाँ चाहिँ हेर्नुभयो भने यो सबैभन्दा ठुलो,
हजुर।
यसमा शक्ति हो, यो शक्तिपीठ हो, यो शक्ति छ यसमा। यहाँ चाहिँ देवीको देवथान हुन्छ हजुर होइन, देवताहरूको देवथान राखेको हुन्छ।
ए हजुरहरूको?
यो कुन्टीलाई चाहिँ हामीले देउरार भन्छौँ, देउता राख्ने यो कुन्टी होइन। र यो कुन्टीमा चाहिँ घरको चाहिँ जेठो दाई भाउजू मात्रै स्टे गर्न पाउने अधिकार हुन्छ हजुर।
हजुर। ए यो रुम छुट्टै भयो हजुरहरूको?
यो छुट्टै हजुर।
ए त्यही भएर हजुरहरूको।
हजुर, हजुरलाई नर्मली हेर्दा रुम जस्तो लाग्दैन होइन, यो थारूको चुकुन लेस हुन्छ कि होइन, होइन चुकुन लेस हुन्छ सबै कुन्टीमा, कतै पनि चुकुन लाएर त्यो कोठा बन्द गर्ने नै हुँदैन कि हजुर होइन।
हजुर। ए चुगुल लेस भयो। ए
अनि यहाँ चाहिँ यो सबै हेर्दाखेरि विभिन्न खालको नर्मली नबुझेको मान्छेले यो के हो भन्ने कुरा बुझ्नै सक्दैन कि होइन।
हजुर,
विभिन्न यो सेपहरू छ होइन, आकार हेर्न मिल्यो हजुर।
हामीले नि हेर्न मिल्यो नि होइन?
यहाँ चाहिँ यो बनाएको यो चाहिँ यो कन्या गाईको छालाको चाहिँ यो मूर्ति बनाएको छ होइन।
ए
यो चाहिँ ब्रह्मा हो, हामीले चाहिँ गुरुबाबा भन्छौँ होइन, ब्रह्माण्डको सृष्टिकर्ताको रूपमा गुरुबाबाले लिन्छौँ होइन।
हजुर, ब्रह्मा।
यो सबैभन्दा शिरमा चाहिँ हाम्रो गुरुबाबालाई लिन्छौँ, ब्रह्मालाई लिन्छौँ होइन।
हजुर।
अनि यहाँ धेरै प्रकारका चाहिँ देवीहरूको नामहरू छ होइन।
हजुर।
जस्तै यहाँ चाहिँ यो हेर्नुहुन्छ भने यो चाहिँ काठले भनेको यो म्याउसी भन्ने रुख हुन्छ तराईमा।
ए
त्यो रुखको चाहिँ हामीले हाम्रो पुर्खाहरूले के गर्यो भन्दा रुख चाहिँ यो देवी देवता बनाउनलाई रुख काट्नु हुँदैन, त्यो रुखको सानो एउटा चोक्टा लिएर बनाउनु पर्छ, रुख मास्नुहुन्न, जङ्गल मास्नुहुन्न भन्ने एउटा सन्देश दिए होइन।
हजुर। संरक्षण गर्नुपर्छ।
त्यसपछि हामीले चाहिँ पहिला वनदेवीलाई चाहिँ रक्सी, त्यसपछि दुध र जल चढाउँछौँ, माफी माग्छौँ र त्यो म्याउसीको रुखको सानो एउटा अङ्ग चोक्टा मात्रै लिएर बनाउँछौँ कि अहिले पनि होइन।
हजुर। ए ए
जस्तो मेरो घरमा, मेरो गाउँमा चाहिँ झन्डै झन्डै 100 जना थारू कम्युनिटीको घर छ।
हजुर।
100 जनाले चाहिँ यस्तो देवी बनाउनलाई एक एकवटा रुख काट्यो भने त 100 रुख काटिन्थ्यो नि होइन।
हो,
तर हामीले चाहिँ यो सबै चोक्टाको ल्यायौँ, अर्को वर्ष फेरि त्यो जति हामीले चोक्टा निकालेको छ त्यो बराबर चाहिँ फेरि उसको पलाइसकेको हुन्छ कि होइन।
पलाइसक्छ त्यहाँ।
त्यस कारण थारूहरूको धेरै पुरै
ए संरक्षणको हिसाबमा नि हजुरहरूको कल्चर होइन समाज।
प्रकृतिसँग रिलेटेड छ सर होइन।
हजुर।
यो चाहिँ धमिराको माटो र सयौँ जडीबुटी मिसाएको हुन्छ होइन।
हजुर।
अनि यो पनि रातभरि जागराम भएर बनाइन्छ। र समग्रमा यो जति पनि देवी देवताको मूर्तिहरू छ नि सर, यिनीहरू चाहिँ झन्डै झन्डै 100 वर्षको लागि हामीले परिकल्पना गर्छौँ सर।
हजुर।
जस्तो मेरो घरको पुस्ता चाहिँ अन्तिम पुस्ताको डेथ भयो भने मेरो बुवा र आमा भनौँ न, यो सबै प्यासिभ हुन्छ सर, फेरि नयाँ बनाउनु पर्छ
ए पुस्ता हजुरहरूको एक पुस्ता भयो भने त्यो फेरि नयाँ बनाउनु पर्यो।
एक पुस्ताको लागि। हजुर, एक पुस्ता।
यो भकारीहरू नि?
यो भकारी त पऱ्यो नि यिनीहरू सर।
ए देवी देवताको सामान चाहिँ।
हजुर हजुर हजुर
ए भनेपछि पुस्ता हस्तान्तरण अर्कोले लिनु पर्यो।
हजुर।
अनि यो प्रयोग चाहिँ कसरी गर्ने त हजुरहरूले? यहाँ पूजा नै गरिरहनु भएको छ होइन?
यो प्रयोग चाहिँ यसमा केही फरक पर्दैन।
ए
हामीले चाहिँ यहाँबाट हाल्छौँ अन्न र यहीँबाट निकाल्नु हुँदैन, अशुभ हुन्छ भन्ने हुन्छ।
हजुर।
र हाम्रो यसको तल हुन्छ सर, यो भाग चाहिँ निकाल्ने भाग हो यति भाग।
ए ए यो चाहिँ निकाल्ने पछि आवश्यक परेपछि निकाल्ने भाग एकदम सफा पनि छ हजुरलाई।
हजुर हजुर हजुर, मजासँग चिप्लो माटोले लिपेको छ होइन, किरा पनि लाग्दैन, ढुसी पनि लाग्दैन।
हो, कति भयो बनाउनु भएको चाहिँ?
यो चाहिँ झन्डै झन्डै 50 सालतिर बनाएको, 60 70 80, हजुर झन्डै झन्डै 33 वर्ष भयो सर यो बनाएको।
ए यो 50 सालतिर। ए तर नयाँ जस्तो भन् त अब लिपोत होइन?
हजुर नयाँ, हजुर लिपोत हुन्छ, यो सयौँ वर्ष जान्छ हजुर।
होइन। अब सिमेन्ट बरु त्यो चाहिँ स्क्र्याच हुँदै हुँदै जाला, एक्सपायर हुँदै जाला, माटो चाहिँ एक्सपायर हुँदैन रहेछ होइन।
गजबको रहेछ त है यो त। ओहो।
अब यो घर बन्दाखेरि बनाएको, यो घर पनि 53 सालमा बनाएको, 19 हो।
ए हजुर। यो त फेरि फरक फरक छ
यो चाहिँ यो झन्डै 2-3 वर्ष होला जाँड हो हजुर यो।
यो जाँडी हो।
अब यो अर्को माघीमा खोल्ने हो, यो माघीमा चाहिँ 2-3वटा घाइटो खुल्यो होइन।
ओहो। ए
अब यसमा भित्र अहिले खोल्दाखेरि बिग्रिन्छ अनि।
हजुर। हो, अहिले खोल्न मिलेन।
यसमा चाहिँ अब यो 3 वर्ष जति भयो, 4 वर्ष 5 वर्षमा निकाल्ने हो।
ए जाँड।
यति खाँदाखेरि मान्छे चाहिँ बेहोस हुन्छ।
ए त्यो चाहिँ सगुनहरूको रूपमा चाहिँ प्रयोग गर्ने कि जाँडकै रूपमा?
हजुर, सगुन, हजुर, सगुनको रूपमा हजुर,
खाएर लड्नलाई त प्रयोग गर्ने होइन।
स्पेसल गेस्टहरूलाई टेस्ट गराउने होइन।
ए
अनि यो सधैँ थारू समुदायको चाहिँ यो कुन्टीको उत्तर पश्चिमतिर ढोका हो, के अरे किचन हुन्छ, त्यो हिसाबले किचन चाहिँ हाम्रो यता बनाएको छ।
हजुर। ए
हजुर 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 हजुर
किचन नि हेरौँ त हल्का सर लाएर सानो उसमा होइन।
हजुर।
ल किचन चाहिँ आधुनिकै रहेछ।
अब नै आधुनिक पनि छ, एकदम ट्रेडिसनल पनि छ। रक्सी बनेर भ्याइयो, अहिले ढिक्री बन्दैछ होइन। हजुर
जुन हेर्न मन लाग्यो त्यो छ होइन।
हजुर हजुर
यहाँ चाहिँ ढिक्री बनाउँदै हुनुहुन्छ।
हजुर, ढिक्री बन्दैछ, रक्सी बनेर बिहानै भ्याइयो, ऊ रक्सीको भाँडो त्यो चाहिँ हजुर माथिको यो।
हजुर। यो चाहिँ रक्सी भाँडो होइन।
हजुर हजुर
अनि हजुरहरूले यो ढिक्री होइन,
हजुर, ढिक्री हजुर।
यो चाहिँ हजुरहरूको कल्चरमा के हो, विशेष के छ यसको अलिकति बताउनु।
यो स्पेसल फुड हो सर थारू समुदायको।
हजुर।
र यो फुड चाहिँ खास गरी हाम्रो हरेक पर्वमा बनाएर देवी देवतालाई पनि हामीले प्रसादको रूपमा चढाउनु पर्छ होइन। र हरेक गेस्टहरूलाई, घरमा आउने गेस्टहरूलाई पनि दिने र खानाको रूपमा पनि मेन एउटा डिसको रूपमा चाहिँ हामीले दिन्छौँ सर।
ए हजुर। यो चाहिँ अनिवार्य जस्तै भयो होइन।
हजुर हजुर
अनि हजुरहरूको त हजुरलाई चाहिँ यस्तो खालको युवै हुनुहुन्छ, विदेशतिर लाग्नु भयो भने हुन्थ्यो नि त,
हजुर। विदेशभन्दा
कि जानुभयो?
विदेश गइएन सर, विदेशभन्दा अवसरै अवसर यहीँ पनि छ होइन, देख्ने सम्भावना।
गएन? त्यही त, अहिले त देख्दैन नि, अहिलेका पुस्ताले त हजुरलाई यहाँ छैन, केही पनि छैन भन्ने खालको छ।
हजुर, अब देखाउनु पर्छ हामीले चाहिँ, हामीले गरेरै देखाउनु पर्छ भन्ने हिसाबले पनि हामीले गरेका छौँ। युवाहरूलाई पनि बोलाउँछौँ, ल यार साथी हुँदो रहेछ नि भन्ने हिसाबले पनि होइन। जुन काम पनि यो 70मा सुरु गरेको सर हामीले।
कति वर्ष भयो, कहिले सुरु गर्नुभयो यो ठ्याक्कै व्यवसाय? 2070 सालमा।
हजुर हजुर।
त्योभन्दा अगाडि के गर्नुहुन्थ्यो हजुर?
त्योभन्दा अगाडि म चाहिँ पढाइको सिलसिलामा नेपालगञ्ज थिएँ।
हजुर।
त्यसपछि विभिन्न जब गर्दै पत्रकारिता गर्दै नेपालगञ्जतिर बस्थेँ। पछि चाहिँ आफ्नै गाउँमा केही गर्नुपर्छ भन्ने हिसाबले अनि यहाँ आएर चाहिँ हामीले इको टुरिज्मको एउटा गन्तव्यको रूपमा गाभर क्षेत्रको डेभलप गर्नुपर्छ भन्ने हिसाबले अब यहाँ बाँके राष्ट्रिय निकुञ्ज पनि छ होइन, सफारी पनि गराउँछौँ।
हजुर।
यहाँ चाहिँ विभिन्न मिक्स कल्चरको होमस्टे छ, विभिन्न खालको खानेकुराहरूको नयाँ स्वादहरू दिन्छौँ। त्यसै गरी चाहिँ यहाँ कृषिका हिसाबले पनि होइन, अब हाम्रो रैथाने कृषिहरू, हाम्रो चाहिँ विभिन्न जैविक विविधताभित्र पर्ने जुन एउटा चाहिँ कृषि जैविक विविधता छन् त्यसलाई चाहिँ संरक्षण पनि गर्ने, कृषकहरूले त्यसबाट लाभ प्राप्त गर्ने गरी व्यवस्थापनको पार्टमा पनि काम गर्ने भन्ने हिसाबले यो अभियानमा गइरहेछौँ सर। र यो अभियान चाहिँ अब चाहिँ सक्यो, अब चाहिँ पुरा भयो भन्ने हुँदैन रहेछ। दिन प्रतिदिन नयाँ अवसर र नयाँ चुनौतीहरू सँगसँगै आउँदा रहेछन्। त्यही अभियानमा चाहिँ हामी लागिरहेका छौँ।
सुरुमा हजुरले गर्नुभयो होइन, एउटाबाट सुरु भएको, अहिले कतिवटा छ यहाँ होमस्टे?
हजुर, एउटाबाट सुरु भयो, अहिले 26वटा छ। हजुर हजुर हजुर।
26वटा। यो then हजुरकै हो कि के त यहाँ?
हामी सबैको हो होइन, कसैले कसैले त कन्सेप्ट त ल्याउनु पर्यो।
हो हो।
अब कन्सेप्ट मैले ल्याए तापनि सबैको साथ सहयोग सहकार्य चाहिँ छ, सबैजनाको सक्रियता का साथ सहभागी हुनुहुन्छ हाम्रो समुदाय होइन। र हो
आम्दानी चाहिँ कतिको हुँदैछ अनि?
ठिकै छ सर। अब हाम्रो यहाँ चाहिँ जस्तो विदेशी, ठिक छ, विदेशी र स्वदेशी गेस्टहरूको होइन अब सङ्ख्या दिन प्रतिदिन फ्लो चाहिँ बढिरहेको अवस्था छ।
गफ गर्दै जाउँ हजुर।
अब खास गरी यो चाहिँ हाम्रो बस्ने अनि खाने थलो मात्रै नभएर यो आफैमा एउटा सिकाइ केन्द्रको रूपमा होइन, यहाँ चाहिँ कृषिका विद्यार्थीहरू भयो, फरेस्ट्रीका विद्यार्थीहरू हुन सक्छन्, कृषकहरू हुन सक्छन् होइन, र विभिन्न क्षेत्रका चाहिँ समुदायका लागि यो क्षेत्रमा चाहिँ नेचर, कल्चर र एग्रिकल्चर का सन्दर्भमा चाहिँ हाम्रा आफ्नै खालको चाहिँ ज्ञान, सिप र प्रविधि छ, त्यसलाई चाहिँ आय आर्जनमा कसरी जोड्न सकिन्छ भन्ने एउटा उदाहरणीय हामीले चाहिँ काम गर्नुपर्छ भन्ने अभियानमा लागेका छौँ।
हजुर।
जस अन्तर्गत चाहिँ हामीले प्रतिफल देखाउन पनि सफल भएका छौँ। हजुर।
यहाँ अर्को हामीले मौरीहरू पनि देखिरहेको छौँ होइन?
हजुर हजुर।
मौरीहरू पनि पाल्नु भएको छ हजुरले?
मौरी हजुर, यो आज मात्रै यहाँ आइपुग्यो होइन, यो यसमा चाहिँ यसमा नयाँ आइपुग्यो, भर्खरै अब चाहिँ यहाँ सुरु गर्दैछ।
ए नयाँ? हजुर।
हजुर, यसमा चाहिँ 5-7 वर्ष भयो कन्टिन्यू बसिरहेछ होइन। हजुर, अरिङ्गाले खाएर थोरै बनाएको छ। हजुर, त्यसपछि
यो यहाँ आउने हजुरलाई, हजुरहरूको कस्टमर चाहिँ यहीँको रैथाने चिजहरू खाएर खुसी भएर होइन,
हजुर ओ हो, खाएर हेरेर महसुस गरेर। हजुर हजुर हजुर
वातावरण नै त्यस्तै बनाउनु भएको छ हजुरले यहाँ होइन? बस्ने यताउता भनौँ न, उता बोल्दा
हजुर, सबै यो चाहिँ विभिन्न मौरी प्रजातिका किराहरूका लागि बनाइएको क्याबिनहरू हुन् होइन।
हजुर। ए
यहाँ चाहिँ अब उसको घरहरू लोप हुँदैछ नि त, सबै कङ्क्रिट कङ्क्रिट भएपछि अहिले चाहिँ हामीले उसका लागि पनि छुट्टै घरहरू बनाइदिएका छौँ होइन।
ए हो,
यसरी
यो यहाँ हजुर यहाँ जानु मिल्यो?
मिल्यो मिल्यो। हजुर हजुर,
ए यहाँ चाहिँ
हो, यो चाहिँ मौरी प्रजातिकै किराहरू हुन्।
मौरी चाहिँ होइन? ए यसले नि मह नि दिन्छ?
हजुर, यसले मह बनाउँदैन, यसले चाकाहरू बनाउँछ होइन।
हजुर। ए
अनि सिङ्गल सिङ्गल हुन्छन्, जो सिङ्गलले त धेरै मान्छेले खाने गरी मह बनाउने कुरो भएन होइन।
हजुर।
हजुर,
त्यस्तो किराहरूलाई त अनि मारिदिने हो नि त, किन हजुरले त्यो संरक्षण गरिरहनु भएको छ?
होइन, मारिदियो भने त सबै मान्छेको आयु नै ध्वस्त हुँदो रहेछ।
हो हो।
यदि मान्छे यो मौरी प्रजातिका किराहरू लोप हुने हो भने मान्छेको आयु चाहिँ जम्मा 4 वर्ष हुन्छ भन्ने चाहिँ रिसर्च फाइन्डिङ रहेछ कि होइन। जस्तो अब यो परागसेचनका कामहरू गर्ने भयो किराहरूले होइन, र यी किराहरू चाहिँ वातावरण ब्यालेन्सको फर्स्ट इन्डिकेटरको रूपमा लिइँदो रहेछ। यदि चाहिँ किरा जहाँ चाहिँ किराको रहनसहन त मुभमेन्ट छैन होइन, त्यहाँ बसिरहेको छैन, त्यहाँ चाहिँ मान्छे बस्न उपयुक्त छैन भनिँदो रहेछ कि होइन। जहाँ किराले मन पराउँदैन त्यो ठाउँ चाहिँ दुर्गन्धित छ, केमिकलै केमिकल छ भन्ने बुझ्नु पर्दो रहेछ कि।
तर बजारिया सहर अलि भनौँ न फरक मान्छेहरूले चाहिँ त्यस्तो किरा आउने त्यो ठाउँ चाहिँ फोहोर दुर्गन्धित भन्ने सोचिरहेका हुन्छन्।
अब बिस्तारै अब चेत खुलिसकेको छ। अब चाहिँ जहाँ मौरी बायाँ बायाँ बुबु गरिरहेको छ होइन, अनि जहाँ घर बनाइरहेको छ, अहिले अन्य विभिन्न देशहरूमा त्यो प्र्याक्टिस भइसक्यो। अहिले चाहिँ होमस्टे, होटेल, रिसोर्टमा बस्न जानु पर्यो भने गाउँतिर या सहरतिर पहिलो चाहिँ अब हामीले पनि होइन जो सोद्धाखेरि त्यहाँ चाहिँ तपाईँहरूको कहाँ चाहिँ ग्यारेज छ कि छैन, रुम कस्तो छ, अट्याच बाथरुम होइन, तातो पानी चिसो पानी भने जस्तो पहिलो इन्डिकेटर चाहिँ तपाईँको त्यो पेरिफेरीमा मौरीको चरीचरण छ कि छैन, तपाईँले रोपेका बोट बिरुवामा मौरी आएर रसपान गर्छ कि गर्दैन होइन, घर बनाएर बसिरहेको छ कि छैन, यदि बसेको छ भने मान्छे बस्न उपयुक्त छ भन्नु हुँदो रहेछ,
हो, त्यहाँको चिजहरू खान नै उपयुक्त भयो।
उपयुक्त भयो। यदि किराले पनि खाइरहेछ, किराले खाएको छ होइन, चराले खाएको छ, हो बाँचेको छ भने त्यो खान उपयुक्त भयो भन्ने हिसाबले हामीले चाहिँ अब यो हाइब्रिडको जमाना आएको छ होइन, जम्मै हाम्रा अन्न बाली पशु पन्छीदेखि लिएर बोट बिरुवाहरू होइन, सबै कुराहरू चाहिँ हाइब्रिड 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 आइरहँदाखेरि अब चाहिँ हाम्रा बिउ चाहिँ हामीले जोगाउनु पर्छ भन्ने हिसाबले एग्रो बायोडाइभर्सिटीमा पर्ने 6 प्रकारका यी आनुवांशिक स्रोतहरूलाई संरक्षण गर्ने, प्रवर्धन गर्ने र गाउँका किसानलाई प्रत्यक्ष रूपमा त्यसबाट आय आर्जन गर्ने हिसाबले कम्युनिटी जिन ब्याङ्कको एउटा अवधारणा ल्याएर यहाँको समुदायलाई पनि हामीले अवेर गर्छौँ र हाम्रा होमस्टेमा आउने गेस्टहरूलाई पनि यसका बारेमा चाहिँ जानकारी दिन्छौँ होइन, प्र्याक्टिस गराउँछौँ, अनुभव गराउँछौँ, फिलिङ गराउँछौँ, महसुस गराउँछौँ, जसले चाहिँ भोलि यहाँ आएर चाहिँ अध्ययन गर्न आउने, सिकाइको रूपमा आउने गेस्टहरूका लागि चाहिँ आफ्नो ठाउँमा गएर यो प्र्याक्टिस गर्न सक्ने एउटा यो सिकाइ केन्द्रको रूपमा हामीले होमस्टेलाई व्यवस्थापन गरेका छौँ।
हो, बाँचेको छ किरा भने होइन? हो सिकाइ केन्द्र होइन? हो, यहाँ आएर खाएर फुत्त जाने मात्रै, रैथाने चिज खाएर जाने मात्रै होइन, एउटा यो चाहिँ सिकाइ केन्द्र जस्तो नि भयो नयाँ पुस्ताहरूलाई होइन?
हजुर, होइन, सिकेर पनि जाने हो। हजुर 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 हजुर।
हजुरलाई यता नि देखिरहेको छ, सबै हजुरकै हो यो?
यो चाहिँ विभिन्न पार्ट पार्ट छ सर, यो 2 बिघामा छ।
कति क्षेत्रफल छ हजुरको यहाँ?
हजुर हजुर हजुर।
2 बिघामा छ।
यो चाहिँ सबै यो भमरा लगायतको विभिन्न किराको लागि बनाएको घरहरू हो यो होइन।
जता गयो हजुरलाई ल। हुन्छ ल, यो फेरि यसरी देख्दाखेरि राम्रो पनि देखियो नि होइन?
हो, राम्रो पनि देखियो होइन।
यो हजुरले राम्रो बनाउनु खोजेर चाहिँ यस्तो गर्नु भयो कि?
होइन, राम्रो भन्दा नि यो स्पेस थियो यहाँ चाहिँ किराको लागि स्पेसल्ली होइन, यो विशेष मौरी प्रजातिका विभिन्न किराहरूको यो वंशहरू संरक्षण गर्नका लागि बनाएको ठाउँ छ यो चाहिँ।
हो
हजुर, अब गेस्टहरू आइसकेपछि थोरै केही सामग्रीहरू पनि होइन, जस्तो हाम्रा हस्तकलाका सामग्रीहरू लान मिल्ने गरी चाहिँ हामीले यो प्रत्येक हजुर हजुर
हजुर। ए यहाँ पसल पनि रहेछ ल। यो पसल नि हजुरहरूकै हो?
हजुर हजुर
ए भनेपछि त यो त खतरै खालको कन्सेप्ट रहेछ त है।
होइन हजुर
खाना नि पाइयो, यहाँ किनेर लान नि पाइयो होइन।
हजुर हेर्न पनि पाइयो, किनेर लान पनि पाइयो, खान पनि पाइयो।
यो यहाँ बनिरहेको चिजहरू हजुरहरूकै कल्चर अनुसारको छ कि के छ?
हजुर, जस्तो यो चाहिँ नुन खुर्सानी राख्ने होइन यो, हजुर
ए यो नुन खुर्सानी राख्ने यो।
यो हाम्रै चाहिँ थारू समुदायको समुदाय विशेषको यो चाहिँ थारू समुदायको चाहिँ परम्परागत खालको ज्ञान सिप प्रविधिमा आधारित चाहिँ यो प्रडक्ट हो होइन।
हजुर।
यसलाई चाहिँ ट्रकको टाइपको छ, ट्रक भन्छौँ होइन।
हजुर। के राख्ने यसमा चाहिँ?
यसमा चाहिँ नुन खुर्सानी राख्ने, त्यसपछि गएर आफूले लिने थालीमा, अनि त्यसपछि अरू साथीलाई आवश्यक पऱ्यो भने यसो सर्व सर्भिस गर्ने होइन सर।
ए ए यो पहिलेदेखि नै हजुरहरूको चलनमा हुन्थ्यो यो?
पहिल्यैदेखि हो सर। हजुर, बरु अहिले चाहिँ लोभ हुन लागेको छ, यो एन्टिक पिसहरू हो होइन।
ए हजुर।
हजुर, यो पनि लहरो सेम त्यही पर्पोजको लागि हो होइन।
यो चाहिँ यो गाडी जस्तो नि छ यो।
अब यस्तो जस्तो यो डोक्नीहरू
ए हजुर।
त्यो पहिला डोक्नी भयो, सिलौटा, पछि त ग्राइन्डर होइन, त्यो पिस्ने भयो, मिक्सर भयो, फेरि अहिले चाहिँ होइन रहेछ, यसैको मिठो हुँदो रहेछ भनेर फेरि काठमा चाहिँ चटनी फर्किँदैछन् होइन।
हो, अहिले त मिक्सर भनेर के के आयो होइन। फर्किँदैछन् मान्छे होइन।
किनभने थारू समुदायको प्रत्येक घरमा छ। अब एउटा गीत नै छ, जति खायो खाउँ खाउँ लाग्ने डोक्नीको चटनी भन्ने छ क्या। हजुर, यो डोक्नी ए हजुर, जति खायो भने खाउँ खाउँ लाग्ने चटनी बन्छ अरे क्या हजुर यसमा होइन।
यो डोको नि भने चाहिँ यो हो खासमा।
हजुर,
हुन त काठै खाँदा नि मान्छेलाई असर त गरेन नि त होइन।
यो त सर हाम्रा पुर्खाले, तपाईँ हाम्रा पुर्खाले चाहिँ हजारौँ वर्ष पहिल्यैदेखि यसको एक्सपेरिमेन्ट गर्दै गर्दै प्रयोग गर्दै यसको फाइन्डिङ रिजल्ट निकालेका छन् होइन। निम भने, जामुन भने होइन, अनि के के अरू अरू विभिन्न साल नाम राखे, के के नाम राखे र सबैको चाहिँ यसको चाहिँ जरा प्रयोग गर्दा यो काम लाग्दो रहेछ, यसको फुल यो काम लाग्दो रहेछ भने एउटा चाहिँ उनीहरूले फाइन्डिङ गरेको जुन के अरे ज्ञान सिप प्रविधि छ, त्यो चाहिँ हामीलाई उपहारको रूपमा पुर्खाले दिएका चाहिँ उपहारको रूपमा दिएको नलेजहरू छ हो, त्यसलाई चाहिँ बिजनेसमा लानुपर्छ भनेर हामीले चाहिँ यो डोक्नी बनाएर यसलाई बिजनेसमा लग्यौँ भने यो सस्टेन हुन्छ होइन। यसले चाहिँ पैसा कमाउन थाल्यो भने उत्पादन हुन्छ होइन। उत्पादन र डिमान्ड हुँदै गयो भने यो त मर्दैन, अब बनिरहन्छ, हरेकका घरमा पुग्छन् होइन।
भनेपछि अब हजुरले ठ्याक्कै यहाँ चाहिँ रोजगारी कतिजनाले दिनुभएको छ हजुरले अहिले?
हजुर, हाम्रो चाहिँ गाभर भ्याली सामुदायिक होमस्टेमा चाहिँ 200 जना प्लस हुनुहुन्छ प्रत्यक्ष रोजगार पाएको र स्वरोजगार भएको होइन। र त्यसपछि गएर त आंशिक रूपमा होइन, जस्तो इन्डाइरेक्ट रूपमा भएको त धेरै नै छ, जस्तो कसैले कुखुराहरू, कसैले दुधहरू, कसैले घिउ, कसैले अन्नबाली, साग सब्जी होइन, विभिन्न चाहिँ यसरी जोडिएको हुँदो रहेछ यो होइन।
हो, होमस्टे छैन भने पनि नभए स्थानीयहरू नै हुनुहुन्छ होला नि होइन?
हो, हाम्रो 26वटा घरमा होमस्टे छ, तर 600 घरधुरी भएको यो गाउँमा सबैलाई सम्बोधन गर्छ होइन, कुनै न कुनै हिसाबले चाहिँ सबैलाई टच गर्छ।
उहाँहरूको उत्पादन चाहिँ यहाँबाट बाहिर भनौँ न बजार पाइएन यस्तो भन्ने खालको छैन।
छैन, किनभने जस्तो मानौ कसैले चाहिँ एक पाउ सिन्की उत्पादन गर्यो होइन, कोलपुर भन्ने हामी यहाँदेखि चाहिँ मानौ 10 किलोमिटर पर बजार छ कि, त्यो एक पाउ सिन्की चाहिँ खुर्र खुर्र आएर यहाँ चाहिँ 2 मिनटमा बेच्न सकिन्छ होइन। हामीले चाहिँ पाहुनालाई किन्नु खुवाउनलाई किनेर राख्छौँ, तर त्यही एक पाउ सिन्की चाहिँ कोलपुर बेच्न गयो भने अटो भाडा पुग्दैन होइन। त्यसकारण चाहिँ यहाँ साना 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 लघु उद्यमहरू छन् नि सर, ती साना साना लघु उद्यमको यो माउ उद्यमको रूपमा चाहिँ होमस्टेलाई लिन सकिँदो रहेछ होइन। र यो उद्यमको एउटा मियोको रूपमा चाहिँ होमस्टेलाई हामीले विकास गरेका छौँ। यो आफैमा बजार छ।
हजुरले सुरु गर्दाखेरि यस्तो होला भन्ने सोच्नु भएको थियो?
सुरु गर्दाखेरि हाम्रो एउटा परिकल्पना थियो सर होइन, जस अन्तर्गत हामी फलोअप गर्दै गर्दै पछ्याउँदै स्टेप बाई स्टेप नै आइरहेछौँ।
होइन, नत्र अहिले हजुरलाई अहिले नै मैले कुरा निकालेँ, अहिलेका युवाहरू, हजुर युवाईमा पर्नुहुन्छ होइन, ए यहाँ त एक वर्ष ट्राई गर्ने अनि हुँदैन नि त, एक वर्षमा त हुँदैन होइन, अनि ए भएन ल भन्ने पासपोर्ट बनाउने हिँड्नेको लाइन छ, धेरै छन् नि त हजुरलाई, लाखौँ युवाहरू गइरहेछन् त्यसरी।
हजुर हजुर, हुँदैन हुँदैन, कम्तीमा 5-7 वर्ष एउटै काममा लाग्नुपर्छ।
फेलै भयो भने पनि जीवनको सबैभन्दा ठुलो सिकाइ हुन्छ कि होइन।
फेलै भयो नि होइन।
हामी पनि कहाँ यो सबै सक्सेस हुँदै गएकै छैनौँ नि। एउटा काम गर्छौँ, बिग्रिन्छ, अनुभव हुन्छ होइन, त्यसपछि अर्कै गर्दाखेरि अनि त्यहाँ चाहिँ सक्सेस हुन्छ होइन।
हजुर सफलता पाइसकेको छु भन्नेमा हुनुहुन्न अहिले?
सफलता त यस्तो छ सर, यो कसलाई सफलता भन्ने कुरा हो होइन। अब यो मानवीय जीवनमा त्यो जति बनाउँदा पनि गर्दा पनि गर्दै जाने लाग्ने एउटा चाहिँ यो मान्छेको स्वभाव हो। तर पनि
भनेपछि हजुर आफै नै सिकाइको उसमा चाहिँ हुनुहुन्छ, सिकिरहने।
यो हामी सिकिरहेको छौँ सर होइन, बनाउँदै जान्छौँ, गर्दै जान्छौँ, अनि त्यसले एउटा सिकाइ हुन्छ होइन। मैले अघि पनि भने यो दिन प्रतिदिन नयाँ खालको कन्सेप्टहरू, हिजो चाहिँ हामीलाई किरा बचाउनु पर्छ भन्ने कुनै आवश्यकतै थिएन, तर अहिले आएर किरा बचाउनु पर्ने भयो होइन।
प्याट्ट प्याट्ट पारिदिन्थ्यौँ होइन।
किनभने जम्मै चाहिँ त्यो आँप फुल्दा पनि विष हाल्नु पर्ने जमाना आयो होइन। अब त्यसपछि
हजुरहरूको यो क्षेत्रभित्र चाहिँ त्यस्तो रासायनिक विषादीहरू प्रयोग हुन्छ कि हुँदैन?
एकदमै कम गराएका छौँ सर, हजुर एकदमै कम गराएका छौँ। र अहिले चाहिँ के भन्दा कृषकहरूलाई पहिला उनीहरूलाई अवेर गर्नु पर्यो होइन। उसले मानव चाहिँ त्यो ट्याङ्कीमा विष हालेर चाहिँ अब खेतमा त्यो तेर्छाउने बेलामा एकपटक उसले सोचोस् कि ओहो म त गलत गरिरहेको रहेछु, यसले चाहिँ ठिक गर्दैन भन्ने मात्रै सोच्यो भने, त्यति मात्रै सोच्यो भने होइन, उसले अब म चाहिँ विष हाल्दैछु अब गजब हुने भयो भनेर सोच्यो भने अर्को वर्ष नै हाल्छ।
मेरै सन्तानले खाइरहेछन् होइन।
तर मैले गलत गर्दैछु, यसले त हामीलाई नि खाने भयो, विषले हामीलाई खाने भयो, यो नगर्न पाए हुन्थ्यो भन्ने खालको सोचमा विकास भयो भने अर्को वर्ष हाल्दैन सर, कम गर्छ।
हाम्रो माटो बिगाऱ्यो होइन।
हो त्यो हिसाबले चाहिँ हामीले बिस्तारै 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 यसलाई चाहिँ कम गर्दै जाने, अनि हाम्रो चिजहरू होइन, हाम्रो रैथाने चाहिँ हाम्रै बिउहरूलाई चाहिँ प्रमोट पनि गर्ने र
अहिले त बिउ नै किन्नुपर्छ होइन, प्याकेटमा हेर्नुहोस् त। अब हाम्रो रैथाने बिउहरू बिस्तारै, हजुर यतै आउनुहोस् सर।
बिउ किन्नुपर्छ अर्को साल। हजुर अर्को साल त्यो चाहिँ बिउ बन्दैन होइन।
हो बन्दैन, प्याकेटमा किन्यो होइन।
हजुर
किसानलाई एकदमै त्यो भनौँ न, पहिला त हजुरलाई कृषक भनेको त अन्नदाता भनेर कति सम्मान हुन्थ्यो नि, अहिले त्यस्तो खालको छ त छैन नि होइन।
हजुर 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 सर, त्यस्तो अब अहिले चाहिँ मान्छेले दिन प्रतिदिन कृषिमा पनि बिस्तारै छोड्दै गएको अवस्था छ होइन।
हो भनेपछि यहाँतिर फलफुलहरू नि फलिरहेको रहेछ है।
हजुर फलिरहेछ, आँपहरू छ, लिचीहरू छ होइन, अब कोपिलाहरू फक्रिरहेका छन्। यो चाहिँ यो स्टे गर्ने रुमहरू हो सर होइन यिनीहरू।
यहाँ कृषि जैव विविधता संरक्षण गरौँ भनेर यसरी लगाइरहनु भएको रहेछ है।
हजुर विभिन्न 6 प्रकारका चाहिँ आनुवांशिक स्रोतहरू। हजुर
यता चाहिँ स्टे गर्नको लागि होइन।
हजुर यता रुमहरू। हजुर
हजुर, कतिजनासम्म आउनुभयो भने यहाँ चाहिँ बस्न पाउनु?
300 जना जति आउनुभयो भने 26वटा घरमा चाहिँ हामीले राख्न सक्ने क्यापासिटी छ।
300 जना। ए भनेपछि कोही नेपालगञ्जतिर यताउता आउनुभयो भने सट्ट लगाएर आनन्ददायी वातावरण बस्नु चाहिँ यहाँ आउनु पर्यो होइन त, मजासँग आफ्नै पारिवारिक वातावरण हुन्छ होला यहाँ।
हजुर हजुर एकदमै पारिवारिक वातावरणमा सँगै चाहिँ बसेर खाने होइन, नाचगान हेर्ने, बिहान पख जङ्गल सफारी गर्ने, भिलेज वाक गर्ने होइन, कृषिमा रमाउने विभिन्न खालका हाम्रा एक्टिभिटी छन्।
हो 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 हो
उहाँहरूले चाहिँ गेस्टहरूले के मन पराउनुहुन्छ त्यसैमा हामीले चाहिँ सहभागी गरौँ।
हो।
यसको राम्रो भ्यू आउँछ सर यताबाट।
यता फेरि अचम्मकै रहेछ ल है। हो यस्तो सुन्दर ठाउँ रहेछ ल है।
हजुर
यो चाहिँ हजुरलाई चित्र छ नि, त्यहाँ चित्र देखिरहेको छौँ हामीले, हजुरहरूकै कल्चर अनुसारको हो।
हजुर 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 यो हो, यो चाहिँ हाम्रो थारू समुदायको एउटा मिथक छ होइन।
हजुर।
अब अप्सरा श्राप पाएर धरतीमा आएको अप्सरा चाहिँ दिउँसो घोडा हुने, राति सुन्दरी हुने खालको एउटा श्राप पाएको अवस्थाको चित्र हो। राजा हुन् ती चाहिँ होइन, उताको चाहिँ भीम हुन् होइन।
ए
यो अप्सरा चाहिँ घोडाको बेलामा चाहिँ घोडा भएको हुनाले अप्सरालाई चाहिँ हामीले घोडाको रूपमा पूजा गर्छौँ।
हजुर।
यो चाहिँ साइन अफ ब्युटीको रूपमा लिन्छौँ। हजुर यो हो, यो घोडाको अगाडिको फेस बनाएको।
यो बिचमा भएको। ए
हजुर
गजब रहेछ ल। यो नि पहिला हजुरहरूको उसमा नि हुन्थ्यो र, यो गाउँघरमा नि हुन्थ्यो यो।
हजुर अहिले पनि छ, यो जीवन्त छ। अहिले यसलाई चाहिँ गेटको रूपमा बनाएको होइन, देउथानमा चाहिँ सानो घोडा हुन्छ।
ए
हजुर हजुर यो सबै थारू लोक चित्रकलामा आधारित चित्रहरू हुन् यिनीहरू चाहिँ।
ए सानो हुन्थ्यो।
हजुर यो थारू आर्टहरू हो सर यो बनाएको।
हजुर।
हजुर यिनीहरू होइन सबै यो चाहिँ थारू आर्टहरू हो। यो थारूहरूको घरमा चाहिँ यो हेर्न पाइन्छ।
हो, यस्तो खालको आर्टहरू भयो होइन।
हजुर
यहाँ पुरै ढिकीको पनि रहेछ होइन।
हजुर,
भनेपछि यो चाहिँ भकारी होइन त, यो अहिले हामीले हेरेको भकारी यो चित्रमा आयो।
हो सर, हो, यो डेमो मात्र हो यो। हजुर
यहाँ यता भैँसीहरू गाईहरू पनि पाल्नु भएको रहेछ होइन।
हजुर हजुर,
पोखरी।
अन्नबालीहरू छ। अब उता निस्क्यो।
भनेपछि यता पनि बस्ने ठाउँ रहेछ, यतापट्टि नै होइन।
हजुर हजुर सर, आउनु त यतैबाट जाउँ।
घुमाउनु त्यताबाट। भनेपछि यताबाट हेर्दा नि ल जताततै सुन्दरै सुन्दर मात्रै देखिँदो रहेछ यहाँ त है।
हजुर, माछाहरू छ नि।
ल माछाहरू खेल्दै आएको नि यहाँ मजासँग। आधुनिकता नि छ फेरि यहाँ चाहिँ होइन।
हजुर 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 हजुर, होइन यहाँ चाहिँ यो आर्टिफिसियल चाहिँ पोन्ड बनाएको छ होइन, माछाहरू टन्नै छन्।
यो चाहिँ अलिकति आधुनिकता जोड्नुभयो हजुरहरूले। ओहो।
ए लोकल चाहिँ यहीँका आर्टिस्टहरूले बनाएको यो चाहिँ मूर्तिहरू छन् होइन।
हजुर,
हजुर,
मूर्ति यो पहिला पहिला प्रयोग हुने भर्याङ हो होइन।
हो हो, भर्याङ चाहिँ यस्तो यो यस्तो खालको बनाउँथे पहिला होइन।
ए पहिला भर्याङ नै यस्तो हुन्थ्यो, माथि मूर्ति नै हुन्थ्यो, हुँदैन थियो?
हो हो हजुर, ठ्याक्कै यसमा मूर्ति नै हुन्थ्यो सर। यो चाहिँ खास गरी यो कर्णाली अञ्चलतिरको, कर्णाली प्रदेशतिरको समुदायमा अनि ठ्याक्कै जाने अनि ठ्याक्कै दर्शन हुन्छ नि त, अनि यहाँबाट फुत्त निस्किने होइन, यहाँभन्दा हजुर यहाँबाट निस्किने यस्तो खालको हुन्थ्यो होइन, दर्शन पनि हुने भगवान्सँग।
हजुर। ए ए दर्शन गर्ने उतापट्टि ठ्याक्क निस्किने।
हजुर, यो चाहिँ शिवको भयो, त्यो बुद्धको भयो होइन।
हजुर।
हजुर हजुर सर,
र अब समय नि लगभग अब सकिने सकिने, हजुरकै टाइम अब आज छैन, दिनुभएको छ टाइम हामीलाई होइन, त्यसको लागि धन्यवाद।
हस् हजुर हजुर, म पनि अब बाहिर निस्किन लाग्छ,
अन्तिममा केही भन्नु मन छ हजुरलाई?
खुसी लाग्यो सर। अब यो भिडियो मार्फत सबैलाई चाहिँ एकपल्ट गाभर भ्याली भिजिट गर्नका लागि म हार्दिक अनुरोध गर्दछु।
लोकेसन अलिकति बताइदिनु न।
ए यो चाहिँ नेपालगञ्ज एयरपोर्टदेखि कोहलपुर, त्यसपछि कोहलपुरदेखि चाहिँ सुर्खेत रोड 8 किलोमिटर र त्यसपछि 1 किलोमिटर उत्तर पूर्व चाहिँ अफरोड आउनुपर्छ गाभर भ्याली आउनु।
हजुर। तर यहाँ सोध्नु हो भने सबैले भनिदिन्छन् होला होइन।
सबैले गाभर भ्याली भनेपछि सबैले थाहा पाउँछ। हजुर, thank you, हजुर, धन्यवाद छ हजुर।
हस्, समयको लागि धन्यवाद सर। ल हस् ल।